आफ्नो आत्मबल बढाउनु, सहनशीलतालाई सुदृढ बनाउनका लागि आत्मबल बढाउनु जरुरी छ। जो आत्मबलको धनी हुन्छ ऊ सुरुदेखि नै सहनशील भई अगाडि बढ्छ। सहनशीलताको पालना गर्दा उसलाई कुनै कष्ट उठाउनु पर्दैन। तर कमजोर असहाय व्यक्तिहरूमा आत्मबलको अभाव हुन्छ। यसकारण उनीहरूको मन, वचन, कर्मबाट हृदय टुटेको थाहा हुन्छ। आत्मबल बढाउने कैयौँ विधिहरू छन्। सबैभन्दा ठुलो तरिका आध्यात्मिक योग साधना गर्ने नै हो। यसबाहेक निम्नलिखित अन्य विधिहरूबाट पनि आत्मबल बढाउन सकिन्छ। नम्बर 1 मा छ सकारात्मक चिन्तन। नम्बर 2 मा छ साहस हुन जरुरी छ। नम्बर 3 मा छ निर्भयता अपनाएर छ। नम्बर 4 मा शरीरलाई नाशवान एवं आफ्नो अन्तरात्मालाई अविनाशी चैतन्य शक्ति मानेर। नम्बर 5 मा श्रेष्ठ कामद्वारा। नम्बर 6 मा यथार्थ कर्तव्य छ भने, यथार्थ कर्तव्य बोधबाट छ भने। नम्बर 7 मा सही लक्ष्यको मार्ग छनौट गरेर। 8 मा इमान्दारीबाट सत्यमा हिँडेर। 9 मा सत्यमा हिँडेर भने नम्बर 10 मा चारित्रिक उज्जवलताबाट। जोसँग आफ्नो मनोबल एवं विवेक हुन्छ उसले आफ्नो मनोबललाई कहिल्यै कमजोर हुन दिँदैन। जब मानिसको मनमा व्यर्थका भावनाहरू र सानो ठुलोको विचारले वास गर्छ भने उनको आत्मबल कमजोर हुन्छ। यसले गर्दा सहनशीलतालाई पनि हानि पुग्छ। गुमेको आत्मबललाई आत्मस्मृतिद्वारा पनि प्राप्त गर्न सकिन्छ। जब मानिस आफ्नो आत्मबललाई भुली शरीरले सबै कुरा मान्न थाल्छ, शारीरिक बलबाट घमण्ड गर्नाले मानिसको विवेक केही काम लाग्दैन। अचम्मको कुरा के छ भने आजको दुनियाँमा मानिस धनबल, भौतिक बल र शारीरिक बल त बढाउन चाहन्छ, तर आफ्नो योग बल वा आत्मबल भने बढाउन चाहँदैन। आत्मबल नबढाएसम्म हामी आफ्नो चरित्रको उत्थान र आत्मोत्थान प्राप्त गर्न सक्दैनौँ। सहनशीलताको शब्दकोशमा आत्मबल जस्तो शब्दको स्थान एकदम माथि हुन्छ। आजसम्म जति महापुरुष भए पनि ती आत्मबलका धनी हुनुको कारण नै महान बनेका हुन्। हो, सत्सङ्गतमा रुचि राख्नु। सहनशीलता पाउने सही तरिका असल सङ्गतहरूमा सम्मिलित हुनु हो। सत्सङ्गमा मानिसको असल विचार मिल्दछ, जसको प्रभावबाट नराम्रा विचार, खराब भावना, खराब बानी वा खराब कार्यलाई त्यागिदिन्छ। मानिसभित्र लुकेका खराबीको उसको जीवनको सहनशक्ति घटाइदिन्छ। सत्सङ्गतको प्रभावले जब मानिस असल कुराबाट तथा असल बानी सिक्छन् भने सहनशक्ति आफै उसमा उत्पन्न हुन्छ। सत्सङ्गको प्रभावबाट मानिसहरूभित्र महानताको लक्षण उत्पन्न हुन्छ र ऊ समाजमा योग्य बन्दछ। आजकल अधिकांश युवक कुसङ्गतको चक्करमा फसेर आफ्नो मन तनको शक्तिलाई व्यर्थ गुमाउँछन्। यस्ता व्यक्तिहरूको मनको सहनशीलता पाइला पाइलामा टुटिरहन्छ। सत्सङ्गतमा रुचि राख्ने व्यक्तिको जीवनमा सहनशीलता हुनु एक विशेष कुरा हो। त्यही सहनशीलताका कारण नै उनीहरू जीवनको विपत्ति अथवा प्रतिकूल परिस्थितिको चोट सहेर आफ्नो जीवनको लक्ष्यमा सफल हुन्छ। अन्तिम समयसम्म सहनशील भई आफ्नो जीवनको लक्ष्यमा पूर्णता प्राप्त गर्छ। कबीरको पंक्तिलाई एकचोटि हामी फर्केर हेर्दा कबीरको सङ्गतमा साधुसँग थोरै बासनाको बास, जो कुरा अत्तरले दिएन तर पनि बासना सुभाष भनेर उनले भनेका छन्। भन्न खोजेको कुरा के भने कबीरको सङ्गत साधुसँग थोरै बासनाको बास, जो कुरा अत्तरले दिएन तर पनि बासना सुभाष भनेर उनले लेखेका छन्। हो, यसको अर्थ यो हुन्छ कि असलको सङ्गत यस्तो हुन्छ जो सुगन्ध बेच्नेको अत्तरको बासना हुन्छ। अत्तरले यही यदि केही नदिए पनि अत्तरले सुगन्ध दिइरहन्छ। गोस्वामी तुलसीदासले पनि यसको बारेमा व्याख्यान गरेका छन् अथवा बयान गरेका छन्। परमेश्वरको स्वर्ग र मोक्ष सुख राखौँ तराजुमा एक अङ्ग नाप्दा छैन बराबर, जो सुख थोरै सङ्गत सत्सङ्गत। हे परमेश्वर, स्वर्ग मोक्षको सुखलाई यदि तराजुमा एकै ठाउँमा राख्यौँ भने त्यो सुखको बराबर हुनै सक्दैन जो सत्सङ्गतको थोरै समयमा प्राप्त गर्न सकिन्छ। सहनशीलता प्राप्त गर्ने उपायहरूमध्ये आध्यात्मिक विषयहरूको पनि ठूलो योगदान छ। सदैव ईश्वर चिन्तन गरिरहँ। आध्यात्मिक मार्गको साधकले ईश्वर चिन्तनलाई एकदमै महत्त्व दिन्छ। वास्तवमा त्यही श्रेष्ठ चिन्तनका कारण जीवनमा सहनशील रहन सकिन्छ। ईश्वरको को हुनुहुन्छ, कस्तो हुनुहुन्छ, यो जान्ने जिज्ञासा प्रत्येक व्यक्तिको मस्तिष्कमा आइरहन्छ। तर सत्सङ्गमा सहभागी नहुनुले ऊ ईश्वरको बारेमा बुझ्न सक्दैन। वास्तवमा परमात्मा एक अलौकिक र अदृश्य शक्ति हो। मानिस र परमात्मा यस कुरामा फरक छन् कि परमेश्वरको मानिसको झैँ पृथ्वीमा जन्म हुँदैन, न त परमात्मा हामी जस्ता बाल्य, युवा, वृद्धावस्था प्राप्त गर्न सक्छन्। उहाँ त सदा बलिरहने ज्योति हुनुहुन्छ, जो अति पवित्र र सबैको आशिषको स्रोत र मुक्तिदाता हुनुहुन्छ। त्यस सर्वोच्च शक्तिलाई बुझेपछि व्यक्ति आफै सहनशील बन्छ। आफ्नो कुरा आफ्नो अन्तरात्मालाई चिन्ने जब मानिसलाई यो थाहा हुन्छ कि ऊ देह बिना एक चैतन्य शक्ति हो, ईश्वरको सन्तान अविनाशी आत्मा हो भने स्वरूप आत्मस्थिति हुनुको कारणले उसले सहनशीलता सहजै प्राप्त गर्दछ। आध्यात्मिक ज्ञानको तेस्रो विषय त्रिलोकलाई बुझ्नु हो। प्राय मानिसहरू यस पृथ्वीलाई आफ्नो संसार मानेर हिँड्छ। यसकारण ऊ कुरा कुरामा आफ्नो धन सम्पत्तिको घमण्ड गरी आफै सहनशील बन्छ, जबकि सत्य यो हो कि पृथ्वीको समस्त भौतिक वस्तुहरू नाशवान हुन्। यस पृथ्वीभन्दा माथि सूक्ष्म देवलोकमा पनि छ, जहाँ ब्रह्मा, विष्णु, शङ्कर आदि सूक्ष्म शरीरधारी देवता बस्छन्। केवल यति मात्र होइन, त्यस देवलोकमा पनि माथि एक तेस्रो पनि छ, जहाँ परमपिता परमेश्वरको वास हुन्छ। प्राय व्यक्तिको दिमागमा एक प्रश्न उठ्छ कि ऊ कहाँबाट पृथ्वीमा आएको। जब मानिसहरूलाई आफ्नो आत्मलोकको बारेमा थाहा हुन्छ, जब उसले शान्ति र सहनशीलतालाई प्राप्त गर्दछ। ईश्वरको लोक शान्ति धाम र परमधाम अथवा स्वर्गलोकको निवास हो। आध्यात्मिक व्यक्ति त्यही ईश्वर लोकको यादमा हुन्छ। त्यसकारण ऊ सधैँ सहनशील र शान्त रहन्छ। जब मानिसको मन ईश्वरको लोकलाई भुलेर सांसारिक लोक, मानिस लोक तथा मृत्यु लोकमा लाग्छ, तब ऊ अनेक प्रकारका कुरा सुनि छिट्टै अशान्त र असहनशील बन्छ। मृत्युको समय ईश्वरको लोकको स्मृति गर्नाले मानिसको आत्मालाई धेरै धैर्यता, सन्तोष, बल तथा सहनशीलता प्राप्त हुन्छ। परमपिता सुख, शान्ति, प्रेम, ज्ञान, शक्ति, दया, करुणा, पवित्रता र आनन्दको सागर हुन् र परम ज्योति स्वरूप हुन्। जब हामी त्यो स्नेहको सागर परमेश्वरलाई स्नेहपूर्वक याद गर्दछौँ भने मनमा शान्ति, शीतलता, धीरज तथा सहनशीलताको अनुभूति हुन्छ। प्रिय प्रभुलाई बिहान सबेरै उठेर याद गर्नुपर्छ। यसले तपाईँको मनलाई थोरै बल मिल्छ, जीवनमा शान्ति छाउँछ तथा तपाईँको सहनशीलताको जग पनि बलियो हुन्छ। ईश्वर चिन्तन बिहान र साँझ गर्नुमा आवश्यक छ। कैयौँ त बिहान ढिलो उठेर आध्यात्मिक साधना गरिबस्छ, तर उसलाई मानसिक शान्ति र सहनशीलताको पर्याप्त अनुभूति हुँदैन। न त साधना दिउँसो न राति गर्नुपर्छ, किनकि यो समय काम एवं विश्राम गर्ने हुन्छ। बिहानको वातावरण पवित्र हुन्छ। तपाईँ बिहानी पखको समयमा ईश्वर चिन्तन वा आत्माको स्वरूप स्वर्गसँग सम्बन्धित मौलिक विषयहरूको चिन्तन गर्नुहोस्। यसले तपाईँको आत्मिक शक्ति र सहनशीलतामा कैयौँ गुणा वृद्धि हुन्छ। तब कुनै पनि साना ठुला परिस्थितिबाट तपाईँ विचलित हुनुहुन्न र सदा गम्भीर हुनुहुन्छ। मैले आत्मासँग सम्बन्धित मौलिक प्रश्नहरूको चर्चा गर्नु यसकारण जरुरी ठाने कि आत्मज्ञानको अभावमा पनि मानिस कहिलेकाहीँ निराश हुन्छ। आफ्नो जीवनको दिशाबाट भौतारिका अर्थहीन विषयहरूमा रुचि राख्न थाल्छ। अधिकांश व्यक्तिहरूलाई आफ्नो आत्माको बारेमा पुरा जानकारी हुँदैन र शरीरको कुराले सबै थोक मान्दछ। यसकारण शारीरिक रोग समय छिट्टै असहनशील हुन्छ। वास्तवमा मानिसको आत्मा उसको भौतिक देह सञ्चालन गर्ने शक्ति हो, जो आफ्नो मनमा आफै ज्योतिष स्वरूप अमर अविनाशी तथा मस्तिष्क चक्षु त्यही शक्तिको नाम हो। जुन व्यक्तिलाई उसको ज्ञान हुन्छ, त्यो देह, भौतिक वस्तुहरू तथा संसारलाई नाशवान मानी जीवनमा सदा सहनशील रहन्छ। सबैलाई कलाकार मानेर अगाडि बढौँ। जसले अरूलाई खराब काम गरेको देखेमा उसलाई दोष दिन थाल्छ र असहनशील बन्छ। गलत काम गर्नेहरूप्रति उसको बानी उसलाई दोष लगाइरहने बन्दछ। यदि हामी सच्चाइको बाटोमा हिँडिरहन्छौँ भने हामी चाहन्छौँ कि हामी जस्तै अरू पनि असल र इमान्दारिताको बाटोमा हिँडोस्। तर कलियुगको भ्रष्टाचारले भरिएको वातावरणमा सदैव यस्तो सम्भव हुँदैन। अनेक प्रकारका संस्कार हुनुका कारणले सृष्टिको मानिसको आत्माले असल र खराब विभिन्न प्रकारका काम दिनदिनै गरिरहन्छ। उसको खराब कामलाई देखेर हामीलाई ज्यादै दुखी हुन आवश्यक छैन। एउटा मासु काट्ने व्यक्तिको कार्य पशुलाई मासेर मासु प्राप्त गर्ने हुन्छ। धार्मिक व्यक्तिले पूजा आराधना आफ्नो समय बिताउँछ। यस्तो समयमा जो सोच्नु गलत हुन्छ कि कसलाई व्यक्ति धार्मिक व्यक्तिको जस्तै जीवनयापन किन गर्दैन। कसाईहरू यस्ता पनि हुन्छन् जो घरमा सबैले सबेरै पूजापाठ वा नमाज आदि धार्मिक कार्यमा रुचि राख्छन्। पशु मारेर मासु प्राप्त गर्नु त उसको पेसा हो। ऊ पशु मारेर हिंसा फैलाइरहेको छ भने उसलाई घृणा गर्नु बेकार छ। यो त हामीले बुझिसक्यौँ कि यो संसार एउटा खेल वा नाटक जस्तै छ। जीवन मरण एउटा खेल हो। यो व्यक्तिको सच्चाइ होइन। मनुष्य त मनुष्यात्मामा न त मर्छ न त किनारमा पैदा नै हुन्छ। यस विश्वको विशाल नाटक मञ्चमा खेल वा अभिनय गर्ने हामी पनि मनुष्यात्मा कलाकार हौँ। आफ्नो शरीर रूपी यन्त्रद्वारा सबै आत्माहरू विभिन्न प्रकारको अभिनय यस जगतमा गर्दछन्। हामीलाई कसैको खराब कर्मलाई घृणा गरी असहनशील बन्नको साटो सबैको कामको साँची बनी हेर्नुपर्छ। यसबाट हाम्रो सहनशीलता सदा खण्डित रहन्छ। यदि हामी स्वयंलाई तथा सबैलाई साथी मान्छौँ भने हामी कसैको भुल वा गल्तीमा रिसाएर आफ्नो शरीर शीतलतालाई, सहनशीलतालाई कहिल्यै गुमाउन सक्दैनौँ र गुमाउँदैनौँ। बरु स्नेह भाव र धैर्य राखेर अरूको गल्तीबाट सुधारिरहन्छौँ। यस प्राप्तिको लागि अत्याधिक इच्छा नराखौँ। कोही कोही जति सोच्छ त्यति गर्न सक्दैन। भन्नु र गर्नुमा अन्तर हुनाले नै सहितै सन्तुष्ट रहन्छ। यस्तो व्यक्ति संसारमा धेरै कुरा चाहन्छ, उसले केही पनि होइन, केवल ख्याली पुलाव पकाइरहन्छ र जब उसका इच्छाहरू पुरा हुँदैन तब असहनशीलता र असन्तुष्टिको मुकुटलाई अपनाउँछ। यदि हामीलाई जीवनमा सदा सहनशील भइरहनु छ भने हामीले आफ्नो मान सम्मान र सफलता प्राप्तिका इच्छाहरूलाई कम गर्नुपर्छ। आफ्नो मान वा सम्मान पाउने इच्छा त मानिसले कहिल्यै गर्नु हुँदैन। जो यस्तो इच्छा राख्छ उसको मान दुनियाँमा कसैले गर्दैन। आदर हमेसा यस व्यक्तिले पाउँछ जो आदर पाउने चाह नराखी अरूलाई आदर दिन्छ। मानिसलाई सच्चा सफलता उसको सत्कर्मबाट प्राप्त हुन्छ। अत झुटो सफलताको असफलताको सफलताको प्रशंसा अथवा वाहवाही पाउनको लागि असल बनेको जस्तो गर्नुभन्दा त असल काम गरौँ वा असल कार्यमा रुचि राखौँ। जसले आफ्नो सुकर्म समाजलाई फाइदा दिन्छ उसको प्रशंसा स्वतः बढ्छ। यस्ता व्यक्तिहरूले प्रशंसा पाउने इच्छा नगरे पनि संसारमा प्रशंसा प्राप्त गर्छन् र प्राप्त गर्नका लागि उनीहरू सक्ने एक खालको वातावरण बन्छ। जुन मानिसहरूबाट जति मानिसको भलाइ हुन्छ वा उसको आत्मबल वृद्धि हुन्छ उसलाई त्यति नै प्रशंसा प्राप्त हुन्छ। यदि हामी प्रशंसा पाउने इच्छामा छौँ भने हामीले आफैसित सोच्न जरुरी छ कि हामी समाजका कतिजनाको भलाइ गरिरहेका छौँ। सहनशीलताको क्षेत्रमा प्रशंसा प्राप्तिको इच्छा एउटा ठूलो बाधा हो। यसले व्यक्तिको आत्मोन्नति तथा जीवनको साँचो प्रगतिबाट रोकावट ल्याउँछ। वास्तवमा सहनशील व्यक्तिले यस सम्बन्धमा विचार गर्न जरुरी छैन। हाम्रो मनमा जति पनि असल कुराको चिन्तन हुन्छ त्यति नै हाम्रो अवस्था परिपक्व हुन्छ। अनेक प्रकारका इच्छाहरूको कामना गर्नु मानिसको कमजोरीको सङ्केत हो, अज्ञानता हो। कहिले चिन्तित एवं उत्तेजित नहुनुहोस्। मानिस आफ्नो अबुझपनका कारण सानो सानो कुरामा चिन्तित हुने वा उत्तेजना हुने गर्छ। सहनशीलताको सीमा यसकारण छिट्टै टुट्छ। चिन्ता वा व्याकुलताबाट बच्नको लागि हामीले एकदम धैर्यताका साथ काम गर्नुपर्छ। सानो कुरामा उत्तेजित हुनाले मानिसको मानसिक शक्ति नष्ट हुने गर्छ। सहनशीलता एक प्रकारको साधना हो, तपस्या हो। यस्तो साधना त्यही व्यक्तिले गर्न सक्छ जो एकदमै शान्त र उदार किसिमको हुन्छ, जसको स्वभावमा धैर्य र मनोबल हुन्छ। यदि तपाईँलाई कसैले गाली गर्यो भने तपाईँ गालीको जवाब गालीले नदिनुहोस्, इट्टाको जवाब इट्टा वा पत्थरले दिनु अज्ञानता हो। तपाईँ समस्याको यस्तो समयमा सहनशीलतालाई हतियारको रूपमा प्रयोग गर्नुहोस्। यदि तपाईँमाथि कसैले कुवाक्यको पत्थर वर्षायो भने तपाईँ ऊमाथि फुल वर्षाउनुहोस्, अर्थात् उसको प्रशंसा गर्नुहोस्। चिन्ता हतारमा लिएको फैसला हो। कुनै प्रकारको मानसिक उल्झन वा व्यक्तिगत कमजोर हुनुमा का कारणले मानिसभित्र छुट्टै चिन्तित हुने स्वभाव उत्पन्न हुन्छ। मानसिक उत्तेजनाभन्दा पहिला व्यक्तिको मनमा आवेशको जन्म हुन्छ। आवेश केही समय रहनाले मानसिक रूप अझै लामो रहन समय रहने कारणले मानसिक तनावको रूप लिन्छ। उत्तेजना क्षणिक पनि हुन सक्छ र त्यो छिट्टै सकिन पनि सक्छ, तर मानसिक तनावले व्यक्तिको दिमागमा बास गर्छ। त्यो काफी समय पश्चात मात्रै शान्त हुन्छ। मानसिक उत्तेजना र चिन्तामा व्यक्ति कहिलेकाहीँ कुकार्यको फैसला पनि लिन्छ, जसका कारण उसलाई जीवनमा हानि उठाउनु पर्छ। सहनशीलताको गुण अपनाएर यस प्रकारका समस्याहरूसँग एकदमै सजिलो सामना गर्न सकिन्छ। सहनशीलता आफ्नो मनबाट र मनसँग गरेको एउटा यस्तो सम्झौता हो जसको फलस्वरूप व्यक्तिको मानसिक शान्ति तथा सन्तोष व्यक्तिलाई नै प्राप्त हुने गर्छ। मानसिक तनावहरूबाट टाढा निकाली फालौँ अथवा निकाल्न सकिन्छ। व्यक्तिको मानसिक तनाव पनि कहिलेकाहीँ सहनशीलताको सीमामा जाँच्ने भनेर उत्पन्न हुन्छ। जब कुनै व्यक्ति तनावको हालतमा हुन्छ तब ऊ मानसिक रूपबाट दुखी र असहाय हुन्छ। तनाव शारीरिक एवं मानसिक थकावटका कारण पनि उत्पन्न हुन्छ। अन्तर्द्वन्द्वबाट पनि तनाव उत्पन्न हुन सक्छ। तनावका केही कारणहरू यस्ता हुन्छन् जसलाई व्यक्ति स्वयंले पैदा गर्छ, न कि कुनै माध्यमबाट उत्पन्न हुन्छ। मानिसको कैयौँ कमजोरी नै उसलाई तनावको भुमेरी जालमा फसाइदिन्छ। बाहिरी परिस्थितिहरू पनि तनावको कारण बन्न पुग्छन्। तनाव आफैमा एक ठूलो समस्या हो। यदि हामी सदैव तनावको हालतमा रहन्छौँ भने हाम्रो सहनशीलता कमजोर हुन्छ। तनाव पनि कहिलेकाहीँ मानिसको आत्महत्या वा उसको मृत्युको कारण बन्न पुग्छ। जब मानिस तनावले गर्दा दुःख हुन्छ तब ऊ रक्सी, चुरोट र अन्य नशालु पदार्थको सेवन गर्न थाल्छ। यी पदार्थहरूबाट मानिसलाई क्षणिक त सुख मिल्छ, तर पनि ती कुलतको गम्भीर परिणाम देखिन थाल्छ। नशालु पदार्थको सेवन गर्ने व्यक्ति शारीरिक र मानसिक रूपमा एकदमै कमजोर हुन पुग्छ। ऊ नैतिक पतनको शिकार पनि हुन पुग्छ। विभिन्न प्रकारका उपायहरू अपनाएर तपाईँ तनावबाट बचेर आफ्नो सहनशीलतालाई बढाउन सक्नुहुन्छ। त्यो जो व्यक्ति तनावबाट हमेसा टाढा रहन्छ उसको मन अत्यन्तै शान्त, हृदय उदार र शीतल, व्यवहार मधुर तथा विनम्र हुन्छ। यस्ता व्यक्तिहरू सहनशीलताका सच्चा उपहास हुन्छन्। मानसिक तनावबाट टाढा निकाली फ्याँक्नको लागि सबैभन्दा पहिले तनाव उत्पन्न हुने कारणलाई पत्ता लगाउन जरुरी छ। जब हामी तनावका कारणले को निराकरण गर्छौँ तब हामी सदा तनावबाट मुक्त रहन सक्छौँ। तनाव एक प्रकारको मानसिक कमजोरी हो। यसले मानिसको सहनशीलताको बललाई घटाउँछ र यो कुनै प्रकारको शारीरिक रोग होइन। यदि हामी आफ्नो विचारलाई शान्त, शक्तिशाली, उदार तथा स्नेहयुक्त बनाउँछौँ भने मानसिक तनाव र कुनै पनि प्रकारको तनावबाट एकदम सजिलो छुटकारा पाउन सक्छौँ। मित्रहरू, आजको यो श्रृङ्खलाको अन्तिम अन्तिम चरणमा छौँ। तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दछु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस्। मनमा लागेका केही जिज्ञासाले पक्कै पनि केही न केही तपाईँलाई ऊर्जा दिनेछ। आजको यो श्रृङ्खला यति नै। हस्त, नमस्कार, शुभ दिन, शुभ पल।